सो welcome traders, अहिले यो गोल्डको 1 आवरको टाइम फ्रेमको चार्ट हो र हामी यहाँ के हेर्न सक्छौँ त है, यहाँ प्राइसले के गरिरहेछ त भन्दा रेजिस्टेन्समा मार्केटले यत्रो मार्केटले के गर्यो त, मार्केटले यहाँ सेलरहरूलाई मार्केटले के गर्यो भन्दा इन्भाइट गर्यो। तिनीहरूको स्टप लस कहाँ छ भन्दा तिनीहरूको स्टप लस के छ भन्दा माथि छ। अब प्राइसले यिनीहरूको स्टप लस हिट गरेर पनि प्राइस के गरेन भन्दा माथि ट्राभल गरेन। अब जसले पनि यो स्टप लस हेरेर जसले पनि यहाँ बाई गर्यो, यो स्टप लस हेरेर जुन पनि यहाँ लिक्विडिटी बायरहरू इन्ट्री गरे, मार्केटले तिनीहरूलाई के गरिदियो त ट्र्याप हानिदियो। मार्केटले तिनीहरूको के गर्यो भन्दा स्टप लस हिट गरिदियो। जसले पनि यहाँ 95% अगेन्स्टमा ट्रेड लिन खोज्यो है, धेरै ट्रेडरहरू यसरी पनि त सोच्छ नि त, भन्नाले मार्केटले यहाँ यत्रो सेलरहरूलाई मार्केटले इन्भाइट गरिरहेछ, अब म किन यहाँ 95%हरू त यहाँ सेल हानिरहेछन्, यो सपोर्ट एउटा रेजिस्टेन्समा कन्भर्ट हुँदा 95%हरू त यहाँ सेल हानिरहेछन् है, म किन 95%लाई फलो गरौँ त, म 95% भन्दा अगेन्स्ट बस्छु, म 5%लाई म के गर्छु भन्दा फलो गर्छु, म किन सेल साइड बस्छु, म यहाँ के गरिदिन्छु भन्दा बाई हानिदिन्छु। मार्केट माथि जान सक्छ, मार्केट यो रेजिस्टेन्समा माथि जान सक्छ, यो स्टप लस हेरेर यहाँ बाई गर्ने लिक्विडिटी बायरहरूलाई नै मार्केटले के गर्दछ निकाल्दछ। मार्केटले यहाँ जसले पनि 95%को अगेन्स्टमा ट्रेड लिन खोज्यो मार्केटले तिनीहरूलाई निकाल्दा, जसले पनि यहाँ 5%लाई फलो गर्न खोज्यो मार्केटले तिनीहरूलाई पनि मार्केटले निकाल्दछ। तर यतै मार्केटले यता पनि त मार्केटले एकचोटि सेलरलाई इन्भाइट गर्यो, यता इन्भाइट गर्यो, यहाँ के गर्यो त मार्केटले यो स्टप लस त यहाँ पनि छ, तर यो स्टप लस हिट गरेर मार्केटले के दिइहाल्यो भन्दा माथिको अपवर्ड मोमेन्टम दियो। अब क्राइटेरिया के हो त स्टप लस हेरेर, जस्तो जसले पनि यहाँ एसएल हेरेर जसले पनि यहाँ बाई गर्यो मार्केटले तिनीहरूलाई निकाल्दो, तर यहाँ जसले पनि स्टप लस हेरेर जसले यहाँ बाई गर्यो मार्केटले तिनीहरूलाई प्रफिट दियो। सो क्राइटेरिया के हो त एउटा लिक्विडिटी बेस्ड ट्रेडिङको, त्यो म तपाईँहरूलाई यो भिडियोमा चाहिँ भन्नेछु है। अब यो स्टप लस हेर्नु है, ट्रेडिङमा हामीलाई कहिले पनि यो एसएल हेरेर डाइरेक्सन फाइन्ड गर्ने होइन, एसएल हेरेर। अब यो सर्टेन क्राइटेरियामा मात्रै लिक्विडिटी बेस्ड ट्रेडिङ के गर्छ भन्दा वर्क गर्छ है। तपाईँ यो स्टप लस हेरेर बाई गर्ने पनि के हुन्छ भन्दा क्राइटेरियाहरू हुन्छ है। सो त्यो क्राइटेरिया के हो त, मार्केटको रिसेन्ट ट्रेन्ड तपाईँको साइडमा हुनु पर्यो, मार्केटको रिसेन्ट स्ट्रक्चर के हुनु पर्यो भन्दा बुलिस हुनु पर्यो, अनि मात्रै तपाईँ यो स्टप लस हेरेर तपाईँले बाई गर्दा हुन्छ र हाई प्रोबेबिलिटी हुन्छ मार्केट तपाईँकै डाइरेक्सनमा जाने हाई प्रोबेबिलिटी हुन्छ। यो स्टप लस हिट गरेर प्राइसले एउटा माथिको अपवर्ड मोमेन्टम दिएर कुनै पनि रेजिस्टेन्ससम्म ट्राभल गर्ने है। सो त्यो क्राइटेरिया के हो त, यो स्टप लस मात्रै हेरेर तपाईँले मार्केटको कुनै पनि कुरो हेर्नु भएको छैन, खालि यो स्टप लस मात्रै हेरेर भएभरको एसएल माथि छ मार्केट माथि जान सक्छ यो हेरेर जसले पनि यहाँ बाई गरेको छ मार्केटले निकालिदियो, किन यहाँ एउटा लिक्विडिटी बेस्ड ट्रेडिङको यहाँ क्राइटेरिया फुलफिल भएको छैन। तर यहाँ मार्केटले के गर्यो, यहाँ जुन एसएल छ, यो एसएल हिट गरेर प्राइसले यो माथिको रेजिस्टेन्ससम्म के गर्यो भन्दा ट्राभल गर्यो, किन यहाँ क्राइटेरिया मिट भएको छ है। यो स्टप लस हिट गरेर मोमेन्टम दिनुको यहाँ क्राइटेरिया मिट भएको छ। अब त्यो क्राइटेरिया के हो त, अनि मात्रै तपाईँले सुरुमा तपाईँले के हेर्नु पर्यो, यो स्टप लस हेर्नुभन्दा अगाडि पनि तपाईँले के हेर्नु पर्यो त, सपोज तपाईँले सुरुमै के गर्नु भन्दा स्टप लस हेर्नुभयो, यहाँ धेरै स्टप लस छ मार्केट माथि जान सक्छ भन्ने तपाईँले प्रोबेबिलिटी निकाल्नुभयो, तर तपाईँले खालि यो स्टप लस हेरेर मात्रै भएन, तपाईँले के हेर्नु पर्यो, मार्केटको रिसेन्ट ट्रेन्ड हेर्नु पर्यो, मार्केटको रिसेन्ट ट्रेन्ड बुलिस छ कि बेरिस छ त्यो तपाईँले हेर्नु पर्यो है। अब रिसेन्ट ट्रेन्ड बुलिस हो कसरी हामी कन्फर्म हुन्छौँ त, मार्केटले के गर्नु पर्यो, दुईवटा मार्केटले हायर हाई, दुईवटा मार्केटले के गर्नु पर्यो भन्दा हायर लो मार्केटले के गर्नु पर्यो भन्दा लगाउनु पर्यो है। 15 मिनट टाइम फ्रेममा मार्केटले दुईवटा हायर हाई, दुईवटा मार्केटले हायर लो लगाउनु पर्यो र यहाँ ब्रेक अफ स्ट्रक्चर मार्केटले दिनु पर्यो, अनि हामी कन्फर्म हुन्छ कि मार्केटको रिसेन्ट ट्रेन्ड के छ भन्दा बुलिस छ। यदि मार्केटको रिसेन्ट ट्रेन्ड बुलिस छ भनिसकेपछि तपाईँलाई स्टप लस हेरेर एउटा अपवर्ड डाइरेक्सनको लागि ट्रेड प्लान गर्दा भयो र रिसेन्ट ट्रेन्ड र मार्केटको रिसेन्ट स्ट्रक्चर हेर्ने, रिसेन्ट स्ट्रक्चर मार्केटको बुलिस छ कि छैन। यदि मार्केटको रिसेन्ट ट्रेन्ड पनि बुलिस छ, रिसेन्ट मार्केटको स्ट्रक्चर पनि बुलिस छ, अब रिसेन्ट ट्रेन्ड र रिसेन्ट स्ट्रक्चर जहिले पनि हामी 15 मिनट अथवा 1 our time फ्रेममा हामी हेर्छौँ है। सो यदि मार्केटको 15 मिनट टाइम फ्रेमको स्ट्रक्चर र ट्रेन्ड बुलिस छ अथवा मार्केटको 1 our time फ्रेमको स्ट्रक्चर र ट्रेन्ड बुलिस छ, रिसेन्ट ट्रेन्ड मार्केटको बुलिस छ, रिसेन्ट स्ट्रक्चर बुलिस छ भनिसकेपछि अब हामीलाई यो स्टप लस हेरेर बाई गर्दा भयो। तर हामी मेन हाम्रो डाइरेक्सन किन यहाँ बाई साइड हुन्छ त, मार्केटको रिसेन्ट ट्रेन्ड र रिसेन्ट स्ट्रक्चर हेरेर हामी बाई साइड हुन्छौँ र यो स्टप लसले खालि हामीलाई के दियो भन्दा एक्स्ट्रा कन्फिडेन्स दियो, भन्नाले एउटा रिसेन्ट स्ट्रक्चर भन्नाले मार्केटको रिसेन्ट स्ट्रक्चर बुलिस छ, यो एउटा कन्फिडेन्स भयो। मार्केटको रिसेन्ट ट्रेन्ड के छ भन्दा के छ बुलिस छ, त्यो एउटा कन्फिडेन्स भयो र थर्डमा स्टप लसले हामीलाई के गर्यो भन्दा तेस्रो के दियो भन्दा कन्फिडेन्स दियो है। सो मेन हाम्रो कन्फिडेन्स के हो त यता बाई गर्ने, मार्केटको रिसेन्ट ट्रेन्ड र मार्केटको रिसेन्ट स्ट्रक्चर है। र यो स्टप लस के भयो भन्दा हाम्रो थर्ड के भयो भन्दा कन्फिडेन्स भयो। जब मार्केटको रिसेन्ट ट्रेन्ड बुलिस छ, रिसेन्ट स्ट्रक्चर बुलिस छ, अनि मात्रै मार्केटले स्टप लस खाएर मार्केट के गर्छ भन्दा ट्राभल गर्छ, अनि मात्रै मार्केटले स्टप लस हिट गरेर के गर्छ भन्दा ट्राभल गर्छ। अब यही कन्डिसनमा हेर्नु, यहाँ मार्केटको रिसेन्ट ट्रेन्ड बुलिस छ छैन, यहाँ मार्केटको रिसेन्ट स्ट्रक्चर बुलिस छ छैन, यहाँ मार्केटको रिसेन्ट ट्रेन्ड के छ भन्दा बुलिस छ, मार्केटको मोमेन्टम बुलिस छ, मार्केट यहाँ रिसेन्ट स्ट्रक्चर मार्केटको बुलिस छैन। यहाँ मार्केटले यहाँ दुईवटा हायर हाई, दुईवटा हायर लो मार्केटले यसरी मार्केटले लगाएको छ, छैन। सो यहाँ मार्केटको रिसेन्ट ट्रेन्ड पनि बुलिस छैन, यहाँ मार्केटको रिसेन्ट स्ट्रक्चर पनि बुलिस छैन। सो तपाईँलाई यहाँ मार्केटले जत्रो पनि स्टप लस हेरायो, अब यो स्टप लस हेरेर तपाईँले यहाँ बाई गर्नुभयो, 95%को अगेन्स्टमा तपाईँले यहाँ ट्रेड लिन खोज्नुभयो भनिसकेपछि 95% चान्सेस छ मार्केटले तपाईँलाई के गर्छ भन्दा निकालिदिन्छ। लिक्विडिटी बेस्ड ट्रेडिङ त्यति नै बेला वर्क गर्छ जब तपाईँको कन्फिडेन्समा मार्केटको रिसेन्ट ट्रेन्ड हुन्छ, जब तपाईँको कन्फिडेन्समा मार्केटको रिसेन्ट स्ट्रक्चर हुन्छ। अब हामी स्टप लस हेरेर कति बेला बाई गर्ने भन्दा जब मार्केटको रिसेन्ट ट्रेन्ड बुलिस हुन्छ, जब मार्केटको रिसेन्ट स्ट्रक्चर बुलिस हुन्छ, सो अनि मात्रै हामी स्टप लस हेरेर बाई गर्ने हो र मार्केट माथिको अपवर्ड कुनै पनि रेजिस्टेन्ससम्म प्राइस ट्राभल गर्न सक्छ। जब यो कन्डिसनमा यहाँ कुनै पनि मार्केट स्ट्रक्चर बुलिस छैन, यहाँ मार्केटको रिसेन्ट ट्रेन्ड बुलिस छैन, मार्केटको रिसेन्ट ट्रेन्ड बेरिस छ, रिसेन्ट स्ट्रक्चर पनि के छ भन्दा बेरिस छ। सो तपाईँलाई यहाँ बाई गरेर भएन। अब यहाँ प्राइस किन यो रेजिस्टेन्ससम्म गयो भन्दा मार्केटको रिसेन्ट स्ट्रक्चर बुलिस छ, मार्केटको रिसेन्ट ट्रेन्ड के छ भन्दा बुलिस छ। र रिसेन्ट ट्रेन्ड कसरी कन्फर्म हुन्छ? दुईवटा हायर हाई, दुईवटा हायर लो है। सो यो हेरेर मात्रै हुँदैन, स्टप लस हेरेर कन्सिस्टेन्सी मेन्टेन हुँदैन, एकचोटि प्रफिट दिन्छ अर्कोचोटि निकालिदिन्छ, त्यसले कन्सिस्टेन्सी मेन्टेन गर्दैन। स्टप लस हेरेर हामीलाई डाइरेक्सन फाइन्ड गर्ने होइन, हामीले मार्केटको रिसेन्ट ट्रेन्ड, मार्केटको रिसेन्ट स्ट्रक्चर हेरेर डाइरेक्सन फाइन्ड गर्ने हो। स्टप लसले खालि हामीलाई एक्स्ट्रा कन्फिडेन्स मात्रै दिन्छ। अब तपाईँले के यो भिडियोदेखि बुझेर तपाईँहरूले अब इम्प्रुभ चाहिँ गर्नु चाहिँ हुन्छ होला है।